नमस्कार, न्युज एट टुडेमा स्वागत छ। म एलबी विश्वकर्मा। जनता भोक र भोजनको जोहोमा अल्झिएका छन्। यही भोको पेटको नियतिले परदेशदेखि पासोसम्म डोर्याएका कहाली लाग्दा कथाहरू छन् समाजमा। बहुरूपिया कोरोना कुकालको त्रास उस्तै छ। आफूलाई सर्वशक्तिमान ठान्ने राष्ट्रहरू समेत थर्कमान छन्। तर यहाँ भने जनता भेला पार्ने र महाधिवेशन गर्न राजनीतिक दल र तिनका नेताहरू लागेका छन्। एमालेको दशौं महाधिवेशनको समीक्षा चलिरहेको छ। विचार, सिद्धान्त र नेतृत्व चयनका सवालमा एमाले कहाँ चुक्यो, कहाँ झुक्यो, अलग्गै विश्लेषण हुन्छ। तर टीके प्रथाबाटै नेतृत्व चयन हुँदा पनि एमाले अध्यक्षले I love you KP बा भन्ने समूहलाई नै लत्याएका छन्।
काठमाडौँबाट चितवन झर्दा अध्यक्षसहित सबै पदमा निर्विरोध घोषणा गर्ने केपी ओलीको आन्तरिक तयारी थियो। प्रतिनिधि चयन पनि सोही अनुसार नै गरिएको थियो। तर ओलीले चाहे जस्तो सर्वसम्मत भने हुन सकेन। निर्विकल्प नेता घोषणा हुने तयारीका साथ चितवन झरेका ओली स्वयंले अध्यक्ष पदमा पनि भीम रावलसँग प्रतिस्पर्धा गर्नु पर्यो। नेतृत्व चयनमा उत्पन्न विवाद, असन्तुष्टि र नेताहरूका माथा पच्चीका कारण महाधिवेशन थप 2 दिन लम्बियो। एउटै कक्षा नपढ्ने घोषणा गरेका ओली पुनः दोहोरिए।
म केपी शर्मा ओली नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीको केन्द्रीय कमिटिको अध्यक्ष पदको जिम्मेवारी लिइरहेको अवसरमा प्रतिज्ञा गर्छु कि म मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्तको रूपमा आत्मसात गर्नेछु। म आफ्नो पदको जिम्मेवारी वहन गर्दा नेपाली जनता, राष्ट्र, पार्टी र क्रान्तिको हितमा निरन्तर क्रियाशील र समर्पित रहनेछु।
बन्द सत्रको पहिलो दिन नै ओलीले नेतृत्व चयन गर्ने सार्वभौम प्रतिनिधिको अधिकार आफूमा सारेर सर्वसम्मत गराउने लामै कसरत गरेका थिए। तर आफ्नै समूहका नेताहरूको व्यवस्थापनमा उनले बेसरी सकस झेल्नु पर्यो। त्यसमाथि उनलाई भीम रावल र घनश्याम भूषालको उम्मेदवारी चुनौती बनेर खडा भयो।
म यो केन्द्रीय सदस्यको म स्पष्ट गर्न चाहन्छु। हाम्रो यो निर्वाचन आयोगसँग सबै मैले के सोधेको थिएँ भने म त अध्यक्षको उम्मेदवार हुँ, त्यसबाहेक मेरो अरू कुनै पदमा उम्मेदवारी पर्दैन भनेको थिएँ मैले। अनि त्यसमा मैले के जानकारी प्राप्त गरेको थिएँ भने तपाईँले अध्यक्ष र अर्को सदस्य दुइटै भन्नुभयो भने त्यो दुइटै हुन्छ, होइन भने जेमा हुन्छ त्यसमा मात्रै भनेको थियो। मैले अध्यक्ष पदमा मात्रै भरेको थिएँ, तर मैले भित्र मतदान गर्न जाँदा सदस्यमा पनि मेरो नाम देखेँ। यो आठौँ महाधिवेशनमा पनि यही विवाद भएको थियो, मैले त्यति बेला पनि सदस्यमा दिएको थिइनँ।
त्यति मात्र होइन, आफ्नै कोर टिमका नेताहरूको व्यवस्थापन गर्न नसक्दा पार्टीमा हिजोको जस्तै आफ्नो सर्वस्वीकार्यता कायम राख्ने चुनौती समेत ओलीमाथि छ। I love you KP बा भन्ने भिड बनाउने अयन महर, रश्मि आचार्य, रमेश पौडेलहरू 301मा अटाएनन्। शपथ ग्रहण समारोहमा ओलीको हाउभाव र मुखाकृतिले उनी आत्मीयको सङ्केत गरिरहेको थियो। डाक्टर भीम रावलको चुनौती र आफ्नै कार्यकर्ताहरूको व्यवस्थापनको सकसले हुनुपर्छ अध्यक्षमा भारी मतले जितेर पनि ओलीमा निराशा देखिन्थ्यो। विगतमा माधव नेपालकै बुई चढेर पार्टीको सत्ता सुखको अवसर प्राप्त गरिसकेका लालबाबु पण्डित पछिल्लो समय ओलीका भक्त बनेका थिए। भक्तिगान गरेरै उपाध्यक्ष पड्काउने सपना थियो पण्डितको। टिम व्यवस्थापनका क्रममा उनी पनि अटाएनन्। आफू पदाधिकारीमा नअटेपछि उनले सुइँकुच्चा ठोके। त्यसो त बलमिचाइ गरेरै भए पनि मिलाउनका लागि ओलीले अनेक प्रयास गरेकै हुन्। असन्तुष्टहरूलाई सहमत गराउन राष्ट्रपति बनाउनेदेखि आगामी निर्वाचनमा टिकट दिनेसम्मका आश्वासन दिएका बग्रेल्ती समाचार नआएका पनि होइनन्। वरिष्ठ उपाध्यक्षको दावेदारमा रहेका सुभाष नेम्बाङलाई ईश्वर पोखरेललाई समर्थन गर्न उदारो राष्ट्रपतिको आश्वासन पनि दिइयो। केन्द्रीय सदस्यमा नसमेटिएकाहरूलाई सङ्घ, प्रदेश र स्थानीय तहका निर्वाचनमा टिकटको प्रलोभन देखाइएको छ। नेत्री राधा ज्ञवालीले एमाले बनाउन आफ्नो जीवनको ऊर्जावान समय खर्चिएकी हुन्। पदाधिकारीमा पुग्ने उनको सपना समेत तुइएको छ। यस्तै अर्का नेता सुमन खरेल पनि ओलीको पक्षमा चर्का वकालत गर्ने अर्का वक्ता हुन्। नयाँ टिमको घोषणासँगै उनी समेत कता सुइकुच्चा ठोके चालै छैन। नरेश खरेल ओलीका जेलमेट हुन्। उनले झापा विद्रोहदेखि ओलीसँग लामै दोस्ती गरेका छन्, तर उनी यसपटक मात्र होइन सधैँ आउट हुन्छन्। घनश्याम खतिवडा ओलीका पुराना मान्छे मानिन्छन्। केन्द्रमा आउने उनको पनि ठुलै चाहना थियो, तर यसपालि अवसर पाएनन्। अब भने उनको केन्द्रमा आउने सम्भवतः समय सकियो।
यसैगरी माधव नेपाललाई छाडेर ओलीको प्रशस्ति गाउँदै हिँडेका अर्का नेता हुन् कृष्ण भक्त पोखरेल, जो केन्द्रमा नपरेकोमा ठुलै पिर बोकेर हिँडेका छन्। सुनिता बराललाई अध्यक्ष बनाउँदा रश्मि आचार्यलाई केन्द्रमा ल्याउने आश्वासन थियो, तर अहिले त्यो अवसर प्राप्त भएन। अयन महर ओलीको निकटस्थ व्यक्ति मानिन्छन्। बराल अनेरास्ववि अध्यक्ष र केन्द्रीय सदस्य गरी दोहोरो भूमिकामा हुँदा पनि केन्द्रीय सदस्यमा महर अटाएनन्। उपमहासचिवको आकांक्षा राखेकी वृन्दा पाण्डेको चाहना पनि त्यस्तै भयो, तर पद्मा अर्यालले सचिव पाउँदा उनले पदाधिकारीमा स्थान पनि पाइनन्। पदम गिरी गण्डकीमा ओलीका खास मान्छे मानिन्छन्। पर्वतका सांसद गिरीको केन्द्रमा आउने तीव्र चाहना पूरा भएन। गोकर्ण विष्टका भाइ गगन विष्ट केन्द्रीय सदस्यमा आउने पक्का जस्तै ठानिएको थियो। राजेन्द्र अर्याल पनि यही महाधिवेशनबाट केन्द्रको राजनीतिमा जान चाहन्थे। विष्ट र अर्याल दुवैको चाहनालाई ओलीले पूरा हुन दिएनन्। ओलीका उग्र पक्षधर युवा सङ्घका पूर्व अध्यक्ष रमेश पौडेल, आफू पछिका युवा सङ्घका अध्यक्ष किरण पौडेल केन्द्रीय सदस्य हुँदा उनी आउट भए। पूर्व मन्त्री कृपासुर शेर्पा ओलीका पुराना मान्छे हुन्, उनको चाहना पनि अधुरै रह्यो। सचिवका आकांक्षी गोकुल बास्कोटा, महेश बस्नेतले पनि त्यो अवसर पाएनन्। सुदूरपश्चिममा भीम रावलसँग टकराव राख्ने कर्णबहादुर थापाको पनि उही हाल छ।
ओली सानो त्यागले जन्मिएका होइनन्। पार्टीभित्र एउटा सानो गुट खडा गर्न मात्रै उनले लामो समय खर्चिएका छन्। झन्डै 2 दशक पार्टीमा पक्कड बनाउनमै उनले समय बिताएका छन्। त्यसमा पनि भारतसँगको निकटताले भने उनलाई अझ बढी मद्दत पुगेको विश्लेषकहरूको तर्क छ। तर दशौं महाधिवेशन पश्चात भने ओलीको खुसी भुइँमा न भाँडोमा भएको छ।
एमाले अध्यक्ष केपी ओलीले यो ओज बनाउन लामो समय खर्चिएका छन्। पञ्चायत राजनीतिदेखि वर्तमानमा गणतन्त्रसम्म केवल पार्टीमा आफ्नो समूह खडा गर्न ओलीको समय बित्यो भन्छन् उनीसँग पार्टीमा लामो समय बिताएकाहरू। त्यस बखत माधव नेपाल, झलनाथ खनाल र वामदेव गौतमहरू चल्तीका नेता थिए। एमालेमा सत्ता निर्माण गर्न ढाल्न मात्र नभई विचार सङ्घर्षका कुराहरू उनीहरूकै मुठीमा थियो। यसका बावजुद ओलीले 2049 सालमा गुट बनाउन जग बसालेको उनका सहयात्रीहरूको भनाइ छ। लामो समय जेल जीवन बिताएका अनि सामान्य परिवारमा जन्मिएका ओलीको जीवन अभावमा नै बितेको हो। 2054 सालमा महाकाली सन्धि ओलीको राजनीतिको एउटा महत्त्वपूर्ण मोड थियो। त्यसपछि उनले एमालेमा नयाँ रणनीतिक पकड मजबुत पार्न सुरु गरे, जसको शिकार हाल आएर माधव नेपाल, झलनाथ खनालले बन्नु परेको छ।
पोलिटिकल्ली तपाईँको चाहिँ नयाँ सिफ्ट हान्नु पर्यो भने वा कार्यक्रमलाई तपाईँको परिवर्तन गर्नु पर्यो भने तपाईँको चाहिँ विधान महाधिवेशन गर्ने हो, विधानमै परिवर्तन गर्नुपर्ने हुँदा जस्तो तपाईँको चाहिँ नि मतलब यो चिनिया कम्युनिस्ट पार्टीले 76मा तपाईँको चाहिँ जब देङ जियापिङ आउने भए, उनी आउने भइसकेपछि उनले तपाईँको एउटा नयाँ लाइन ल्याउने कुराकानीहरू चलिसकेपछि उनीहरूले एउटा स्पेसल प्लेनम गरे र त्यो प्लेनम पछाडि प्लेनमले तपाईँको एउटा नयाँ ढाँचा फेर्यो र त्यो ढाँचा अनुरूप तपाईँको चाहिँ पछाडि महाधिवेशन गरे उनीहरूले।
विधान महाधिवेशन देशलाई नयाँ मार्ग र पार्टीलाई फरक सिद्धान्तमा लैजानका लागि गर्ने गरिन्छ। विशेष गरी कम्युनिस्टहरूमा दुई लाइन सङ्घर्षले देखाउने सफल कार्यदिशा तय गर्नका लागि यस किसिमका कामहरू गरिन्छन्। यद्यपि ओलीले भने त्यसको गलत प्रयोग गरेको राजनीतिक विश्लेषक बताउँछन्। नयाँ विचार र सिद्धान्त भन्दा पनि कार्यकर्ता थेग्न र आफ्ना नेताहरू रोक्न विधान महाधिवेशन भएको विश्लेषण गरिएको छ।
अब त्यसरी फुटिसकेपछि वा त्यसरी टुटिसकेपछि वा फेलियर भइसकेपछि हामीले अब नयाँ के गर्ने त, कसरी गर्ने, के कुरामा त्रुटि भयो भनेर पनि तपाईँको त्यसको सैद्धान्तिक, वैचारिक, साङ्गठनिक वा विधिसङ्गत कहाँ के त्रुटि भयो भनेर एनालाइसिस गर्नको लागि विधान सम्मेलन गर्न खोज्या हो कि भन्ने थियो। तर त्यो चाहिँ तपाईँको के भन्दाखेरि अर्को समाजवादी भनेर पार्टी जुन बन्यो त्यसमा चाहिँ मान्छे नजाउन् भनेर रोक्नको लागि मात्र।
ओली रणनीतिका साथ अघि बढ्न सक्ने आकलन गर्न सकिने केही नयाँ आधारहरू पनि देखिएका छन्। एमालेको कोर टिम निर्माण गर्दा बा आलाप्ने टोलीहरूलाई पदाधिकारीमा नल्याइनु, अझ कतिलाई त केन्द्रीय सदस्य समेत नबनाइनु अनि एमालेमा 10 बुँदे समूहले सबैभन्दा लोकप्रिय मत ल्याउनुले ओलीको नयाँ रणनीतिकै चाल हो भन्न सकिन्छ। लोकप्रिय मत ल्याएर पार्टीमा पदाधिकारी चुनिएका पूर्व अर्थमन्त्री समेत रहेका उपाध्यक्ष सुरेन्द्र पाण्डे खुलै रूपमा पार्टीमा बाबादको अन्त्य हुने बताउन थालेका छन्।
त्यसको एउटा हिस्सा चोटेर गयो अथवा अलग भएर गयो। अब नेकपा एमाले जो छ त्यो नेकपा एमाले नयाँ रूपमा अगाडि बढ्छ।
वाहवाहीले पार्टीमा फुट र जनतामा अस्वीकार्यता केही बढेको एमाले बुझ्न जरुरी छ। अझै एमाले सिकेको छ कि छैन अहिले नै भन्न सकिने अवस्था भने छैन। त्यसमाथि हिन्दू राज्य रामवादले कहीँ पुगिन्न भन्ने ओली वा उनका अनुयायीहरूलाई थाहा हुन पर्ने हो। तसर्थ पार्टीको विधि र नीति सिद्धान्त निर्माणमा जोड दिनुपर्ने विश्लेषकहरूको सुझाव छ।
फरक मत राख्न पनि दिइएन। त्यो त विचार, यो त विधान महाधिवेशन हो, त विचार महाधिवेशन हो, अब विचार राख्न पनि दिइएन। अब त्यस अर्थमा त्यो हिसाब किताबले हेर्दाखेरि तपाईँको चाहिँ त्यो चाहिँ एक खालको एउटा भिड जम्मा गरेर हामी छौँ, हामी सकल्ती नै छौँ, देशभरि हाम्रो सङ्गठन राम्रै छ।
एमालेमा एउटा नौलो समूह छ जसले राजनीतिक सुधारमा भन्दा पनि अध्यक्ष ओलीलाई उत्तेजित पार्न ठूलो योगदान गरेको छ। त्यसो त एमालेमा समस्या तल होइन माथि नै छ। वामदेव, माधव, झलनाथको व्यवस्थापन हुन नसक्नुका पछाडि कार्यकर्ताको कुनै भूमिका छैन।
लालबाबुजीले त उम्मेदवारी नै खडा गर्नु भएन, जबकि अरू कतिपय साथीहरूले उम्मेदवारी दिनुभयो। उहाँहरूको असन्तुष्टि हुँदाहुँदै पनि जस्तो रघुजी पन्त उहाँले उपमहासचिवमा दाबी गरिरहनु भएको थियो। अब कतिपय साथीहरू यसमा समेटिन सक्नु भएन विभिन्न कारणले गर्दा। यसलाई उहाँहरूलाई कसरी समेट्ने त्यो कुरा पार्टीले सोच्नुपर्छ।
महाधिवेशनबाट आफै टीका लगाउन खोज्दा पार्टीमा नेतृत्वप्रतिको आस्था पक्कै पनि गुमेको छ। पार्टीका कार्यकर्ताको विश्वास फेरि जित्नु नेतृत्वका लागि अहिले फलामको चिङ्ग्रा हुने देखिन्छ।
देशमा सर्वे सर्वा थिए राजा अनि हर्ताकर्ता उनका पञ्चयात्रीहरू थिए। जनता त उनीहरूको लागि भुसको भँगेरो सिवाय केही थिएनन्। राजाको आदेशयुक्त अट्टाहास सुन्यो कि थररर काप्ने। अहिले जनताको हातमा सत्ता छ, त्यो देखेपछि पञ्चहरूको हियामा कति जलन हुँदो हो। राप्रपाको एकता महाधिवेशनमा प्रस्तुत कार्यपत्रमा सोही आवेग प्रस्तुत गरिएको भेटियो।
राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशन काठमाडौँ स्थित भृकुटी मण्डपमा जारी छ। पूर्व पञ्चहरूको पार्टी राप्रपाले आफ्नो एजेन्डा हिन्दू राज्य राजतन्त्र हुने स्पष्ट पारेको छ। सत्ता सुखमा अल्झिएको राप्रपामा एकता अघि दुई पक्षका दुई थरी एजेन्डा थिए। पशुपति शमशेर राणा समूह गणतन्त्रको पक्षमा थियो भने कमल थापा समूह राजतन्त्रको पक्षमा। यी दुवै पक्षका बीच एजेन्डामा मेल भइसकेको भने थिएन, जसका कारण बुधबार पार्टीको भावी दिशा र आर्थिक कार्यपत्र समेत डाक्टर प्रकाश चन्द्र लोहनीले प्रस्तुत गर्नुपर्ने स्थिति आयो। प्रस्तुत कार्यपत्रमा असारे विकासदेखि मार्क्सवादसम्मका कुराहरू लेखिएका छन्। राजाको पतन पश्चात मुलुकमा असारे विकास फस्टाएको कार्यपत्रमा भनिएको छ। असारे विकासका कारण ठूलो रकम अपचलन भएको व्याख्या पनि विषयमा प्रवेश पाएको छ। यद्यपि राजाको शासनकालमा असारे विकास मात्र बन्द थियो वा विकासका कामहरू नै थिए, यहाँ जिकिर गरिएको पाइँदैन। बजेट खर्चमा लुटको उपमा दिइएको छ। यसमा खुलाइएको छैन राजा शासनकालमा यसरी लुटिन्थ्यो वा लुटिँदैनथ्यो। लुट हुन्थ्यो भने किन सार्वजनिक भएनन्? साथै वैदेशिक रोजगारीको समस्या पनि दलहरूले सत्ताको बागडोर सम्हालेपछि सुरुवात भएको देखाउन खोजिए पनि त्यसअघिको रोजगार प्रणाली वा रोजगारीको स्थितिबारे कहीँ कतै उल्लेख गरिएको पाइँदैन। विगतमा एक छत्र राज गरेकाहरू राजाको महिमा मण्डन गर्दै तयार पारिएको कार्यपत्रमा लोकतन्त्र र गणतन्त्रलाई घातक साबित गर्न खोजिरहेका देखिन्छन्, जसको जगमा हामीले नयाँ संविधान पाएका छौँ। संविधानले तीन तहका सरकारको व्यवस्था गरेको छ, जहाँ जनताबाट निर्वाचित सरकार हुन्छ। स्थानीय, प्रदेश र सङ्घीय सरकारमा समेत जननिर्वाचित सरकार हुन्छन्। तर राजाको नाममा गणतन्त्र र सङ्घीयता अनि अहिलेको सिङ्गो प्रणालीलाई नै फेल गराउने राजाको शासनलाई महिमा मण्डल गरिएको छ, जुन व्यवस्थामा राजाको सन्तान बाहेक सत्तामा पुग्न पाउँदैनथे।
यसरी हेर्दा त पार्टीको सत्ता पनि सधैँ एक व्यक्तिको स्थिर रहिरहनु पर्ने हो वा सन्ततिमा हस्तान्तरण हुनुपर्ने हो। पार्टीको सत्तामा परिवर्तन चाहनेहरूले देशको सत्तामा परिवर्तन चाहनु कति सुहाउँछ? वर्तमान व्यवस्थाले राजालाई समेत आम नागरिक जस्तै राजनीतिक दल बनाएर सत्ता भोग गर्न पाउने अधिकार दिएको छ। यो अर्थमा अध्यक्ष राणाले राजतन्त्रबारे विगतमा बोकेको एजेन्डा नै सही साबित भएको छ।
म अनुग्रहित हुँदाहुँदै, आभारी तपाईहरूपट्टि हुँदाहुँदै मैले एउटा प्रश्नमा सोच्नुपर्ने अवस्था उब्ज्यो। धेरै साथीहरूले बीचमा मलाई के भन्न थालेका थिए भने, हामी जुन ढंगले काम गरेका छौँ, जुन ढंगबाट हामी परिचालन गरिरहेका छौँ, हामीलाई विश्वास छ हामी तपाईलाई जिताउन सक्छौँ। तर कता कता झन्डै 2 वर्ष अगाडि गरेको एकता चाहिँ खतरामा पर्छ भन्ने हामीलाई चिन्ता लागेको छ भनेर भन्न आए साथीहरू। त्यो प्रश्न मेरो अगाडि उब्जेपछि सोच्नै पर्यो, कुन महत्त्वपूर्ण प्रश्न, के मेरो विजय ठुलो हो या पार्टीको एकता भन्ने प्रश्नमाथि मैले सोच्नु पर्यो साथीहरू।
2074 सालको निर्वाचनमा झापामा एमालेसँग समीकरण गरेर एकमात्र सिट राप्रपाले जितेको थियो। यद्यपि आउँदो निर्वाचनमा एमालेसँगको समीकरणमा नै चुनाव लड्ने राप्रपा र एमाले दुवैको आकांक्षा रहेको आकलन गर्न थालिएको छ।
योजनाबद्ध र सङ्गठित रूपमा गरिँदै आएको धर्म परिवर्तनले हामी नेपालीहरूको सनातन धार्मिक सांस्कृतिक पहिचानलाई समाप्त पार्ने प्रयास भइराखेको छ। नेपालकै इतिहासमा अहिले सर्वाधिक भ्रष्टाचार व्याप्त रहेको छ। देशभित्र सामान्य जागिर पाउन नसकेको कारणले गर्दा 40 लाख भन्दा बढी नेपाली युवाहरू मलेसियाको जंगल र अरबको मरुभूमिमा रगत पसिना बगाउन बाध्य भएका छन्। त्यति मात्र होइन, नेपालमा अहिले बाह्य शक्तिहरूको चलखेल र प्रभाव तीव्र रूपले बढेर गएको छ।
एउटा निवेदन मैले गर्नै पर्दछ। हामी राजनीति विचारमा जो जुनसुकै ठाउँमा उभिएका हौँ, एउटा कुरामा हामी सबैको ध्यान जानु जरुरी छ। देशभन्दा ठुलो अरू केही हुन सक्दैन। त्यसकारणले म भन्न चाहन्छु, हामी सबै राष्ट्रिय प्रजातन्त्र पार्टीसित सम्बन्धित सबै नेता कार्यकर्ता साथीहरूलाई भन्न चाहन्छु, म एमालेको एउटा जिम्मेवार प्रतिनिधिको नाताले यहाँहरूसित म अपिल गर्न चाहन्छु, राष्ट्रिय स्वाभिमानको कुरा, स्वतन्त्रताको कुरा हामी सबैलाई एक ठाउँमा बाँध्ने कुरा हुनुपर्दछ। यस दिशामा तपाईहरू अलि फराकिलो ढङ्गले सोच्नुपर्छ भन्ने मेरो निवेदन हो।
आफूलाई कम्युनिस्ट पार्टी मान्ने एमाले राप्रपासँग विचार मिल्ने बताएको छ। यसअघि राजा शासनकालमा समेत एमाले राप्रपासँगको समीकरण गर्दै सत्ता भोग गरेको समेत धेरै उदाहरण छन्। अन्य पार्टी राजा विरुद्ध आन्दोलनमा रहेको बेला प्रतिगमन आधा सचियो भन्दै एमाले सरकारमा गएको सायद कसैले बिर्सिएका छैनन् होला। त्यस बेलाको एमाले भने अहिले दुई फ्याक भइसकेको छ। त्यसको एक फ्याक सत्ता प्राप्तिको लागि राप्रपासँग मिल्न खोजेको हो कि भन्ने आकलन गर्न थालिएको छ।
अब स्वास्थ्यको सवाल। कोरोना महामारी नयाँ नयाँ स्वरूपका साथ आइरहेको छ। पुनः अफ्रिकन मुलुकहरूमा पहिचान गरिएको ओमिक्रोन भेरिएन्टले यति बेला विश्वलाई तरङ्गित पारेको छ। ठुला ठुला तोप पड्काउँदै मान्छे मार्न तम्सिएका शक्ति राष्ट्रहरू थर्कमान छन्। उनीहरू आफ्नो देशको सुरक्षा र खोप उत्पादनका लागि जोड दिइरहेका छन्, तर नेपाल सरकार कानमा तेल हालेर सुतेको छ।
केही दिन अघि अफ्रिकन मुलुकहरूमा पहिचान गरिएको ओमिक्रोन भेरिएन्टले यतिबेला विश्वलाई पुनः त्रसित बनाएको छ। पछिल्लो समय अफ्रिका तथा एसियाका केही देशहरूमा समेत तीव्र रूपमा विस्तार भइरहेको यस भाइरसको विश्व स्वास्थ्य संगठनले भेरिएन्ट अफ कन्सर्न भनी घोषणा गरिसकेको छ। परिवर्तनशील यस भाइरसले आफू बाँच्न र औषधि विरुद्ध लड्न आफ्नो अनुवांशिक तत्त्व जिनमा परिवर्तन गरिरहन्छ, जसलाई म्युटेसन भनिन्छ। हरेक पटकको म्युटेसन खराब नै हुन्छ भन्ने हुँदैन, तर कहिलेकाहीँ म्युटेसनले ठूलो परिवर्तन ल्याइदिन्छ, जसले गर्दा भाइरस बढी संक्रामक हुन सक्ने, छिट्टै फैलिने, भएका औषधिले पनि काम नगर्ने हुन सक्छ। ओमिक्रोन भेरिएन्टको बाहिरी सतहमा रहेको स्पाइक जिनमा 32वटा म्युटेसन अर्थात् उत्परिवर्तनहरू देखिएको चिकित्सकहरू बताउँछन्।
ओमिक्रोन भेरिएन्ट नाम दिएको यो विश्व स्वास्थ्य सङ्गठनले भेरिएन्ट अफ कन्सर्न अन्तर्गत राखेको छ। त्यो भएको हुनाले यो भाइरसप्रति नजर राख्नुपर्छ, अझ यसलाई विशेष सतर्कता अपनाउनुपर्छ भन्न खोजेको, आफ्नो सदस्य राष्ट्रहरूलाई पनि त्यही नै आह्वान गरेको छ। र यो भाइरसले चाहिँ अब त्यहाँ डब्लुएचओको भनाइअनुसार चाहिँ यो पुनः सङ्क्रमण गर्न सक्ने क्षमता अरू भेरिएन्टभन्दा बढी र यो छिटो फैलिन सक्ने भएको हुनाले चाहिँ यो भाइरसप्रति सबैले सजगता अपनाउनलाई भनिएको छ।
गत नोभेम्बरमा सङ्कलन गरिएको नमुना भाइरसको जेनेटिक सिक्वेन्सिङ अन्तर्गत अनुसन्धान र विश्लेषण गर्दा सार्स-कोभ-2 को आरएनए अक्षहरूमा डेल्टा भेरिएन्टको तुलनामा 32वटा म्युटेसन देखिएको छ, जुन डेल्टा भेरिएन्टको तुलनामा 3 गुणा बढी हो। यसअघि डेल्टा भेरिएन्टमा 9वटा मात्र म्युटेसन भएको थियो। 32 पटक म्युटेसन भएको ओमिक्रोन भेरिएन्ट छिट्टै फैलन सक्ने, पुनः संक्रमण गराउने, एन्टिबडीले काम नगर्ने र प्रतिरोधात्मक क्षमतालाई छल्न सक्ने देखिएको चिकित्सकहरूको ठहर छ। यद्यपि यो अध्ययन र अनुसन्धानबाट पुष्टि हुन भने बाँकी छ। धेरै म्युटेसन भएकाले पनि ओमिक्रोन भेरिएन्टलाई हाल बनेका खोपहरूले रोक्न नसक्ने आकलन पनि गरिएका छन्।
यो भाइरसको जुन म्युटेसन छ अत्यधिक मात्रामा छ र म्युटेसन भएको हुनाले त्यसमा पनि स्पाइक प्रोटिन, त्यो भनेको चाहिँ भाइरसको जुन बाहिरी सतहमा देखिन्छ चुच्चो, त्यहाँ चाहिँ बढी मात्रामा म्युटेसन भएको हुनाले त्यो हाम्रो लागि चिन्ताको विषय रह्यो। किन रह्यो भन्दाखेरि चाहिँ स्पाइक प्रोटिनमा स्पाइक प्रोटिनले चाहिँ कस्तो भन्दाखेरि त्यसैको सहायतामा भाइरस हाम्रो शरीरमा भित्रिने गर्छ, पहिलो कुरो। दोस्रो कुरो चाहिँ यदि त्यस्तो हो भने फैलिन सक्ने सम्भावना रह्यो अझ बढी तीव्र गतिमा भने। अर्को चाहिँ हामीले लगाइरहेको जुन खोप छ त्यसमा अधिकांश खोपहरू चाहिँ स्पाइक प्रोटिनप्रति लक्षित भएर बनाइएको छ। भनेपछि यदि त्यो स्पाइक प्रोटिनमै धेरै चेन्ज आयो भने चाहिँ त्यो जुन भ्याक्सिन लगाएर जुन एन्टिबडी बनिहाल्छ त्यो चाहिँ यसले छल्न सक्ने सम्भावना बढिरह्यो भन्ने हो। यो कारणले गर्दाखेरि चाहिँ अलिकति हाम्रो यो ओमिक्रोन भेरिएन्ट प्रति अलिकति मानिसहरू त्रसित भएका हुन्। तर म एउटा कुरा के भन्न चाहन्छु भन्दा यो बारेमा जानकारीहरू लगभग खासै आएको चाहिँ छैन।
म्युटेसनका कारण नै यसले महामारी ल्याउन सक्ने हो कि भन्ने अनुमान छ। हालसम्म ओमिक्रोन संक्रमणका कारण कुनै पनि व्यक्तिको मृत्यु नभएको चिकित्सकहरू बताउँछन्। यसको संक्रमणले मानिसमा कतिको गम्भीर असर गर्छ भन्ने विषयका तथ्यहरू सार्वजनिक भइसकेका छैनन्। डेल्टा भेरिएन्ट कतिको घातक छ भन्ने विषयमा विज्ञहरूले अहिले नै अनुमान लगाउन सकेका छैनन्। ओमिक्रोन भेरिएन्टले डेल्टाले जति नै असर गर्छ गर्दैन या कम गर्छ भन्ने विषयमा अहिले नै भन्न सकिने स्थिति नरहेको संक्रामक रोग विशेषज्ञहरू बताउँछन्। तर ओमिक्रोन भेरिएन्टको संक्रमणका कारण माइल्ड लक्षण मात्र देखिएका बिरामी र अस्पताल भर्ना भएका बिरामी पनि भेटिएका छन्।
यो कति सङ्क्रामक, यो कति यो उसलाई घातक र हामीले लगाएको खोपलाई कति छल्न सक्ने क्षमता राख्छ भन्ने कुरा चाहिँ जानकारी आएको छैन। मानिसहरूले विभिन्न आफ्नो अनुमानहरू गरेका छ, तसर्थ तथ्यभन्दा पनि अनुमानहरू चाहिँ बढी गरेका छ। ती अनुमानहरू के को आधारमा गरेका छ त स्पाइक प्रोटिनमा अत्यधिक मात्रामा चेन्ज आएको हुनाले चाहिँ यो होला, यो हुनसक्छ, त्यो हुनसक्छ भनेर अहिले चाहिँ भनेको अवस्था चाहिँ छ।
ओमिक्रोन भेरिएन्ट तीव्र गतिमा फैलन सक्ने क्षमता भएको र पुनः संक्रमण गराउन सक्ने भन्ने भनिएको सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन बताउँछन्। तर पनि यो भेरिएन्ट कति घातक छ र हाल भएका खोपले यसलाई रोक्न सक्छ सक्दैन भन्ने विषयमा अध्ययन हुन बाँकी रहेको उनको तर्क छ। सावधानी नअपनाइए महामारी निम्तन सक्ने भएकाले जनस्वास्थ्यका मापदण्ड कडाइका साथ पालना गर्नुपर्ने हुन्छ। अन्तर्राष्ट्रिय विमानस्थलदेखि सीमा नाकामा कडाई गर्न सरकारले तत्कालै थाल्नुपर्ने चिकित्सकहरूको सुझाव छ।
अब जनताले सचेत हुन पर्ने बेला आएको छ। कोरोनासँगै राजनीतिक सङ्कटको चपेटामा समेत हामी फस्दै गएका छौँ। पछिल्लो समयमा गलत व्यक्ति गलत ठाउँमा स्थापित हुने र सत्तालाई स्वार्थभोग गर्न मात्रै प्रयोग गर्ने गरेको देखिन्छ। यसर्थ गलत राजनीतिक चरित्र र गलत व्यक्तिलाई समाजले चिन्न र तिरस्कार गर्न आवश्यक छ। हवस् त, आजलाई न्युज एट टुडे यति नै। हामी सबै बिदा हुन्छौँ। नमस्कार।